जसको बस्ने बासका लागि घर बनाउने एक धुर जमिन छैन, ऊ 11 गाउँको राजा भन्दा धेरैलाई पत्यार नलाग्ला। तर सप्तरीको खड्क नगरपालिकाका 65 वर्षीय मुनेश्वर मरिक डोम समुदायका 11 गाउँका राजा हुन्। उनलाई आजभोलि पनि 11 गाउँका डोम समुदायका सदस्यले राजा मानेर उनको राय सल्लाह अनुसार काम गर्छन्।
सरकारी रेकर्डमा मुनेश्वर मलिक डोमको नाउँमा नेपालभरि एक धुर पनि जग्गा छैन। सप्तरीको बीचगाउँको पोखरीको डिलमा रहेको फुसको छाप्रो पनि सार्वजनिक ऐलानी जमिनमा छ। चरम गरिबीको कारण बिहान र बेलुकाको हातमुख जोड्नैकै लागि उनका परिवार बाँसको सामग्री बनाएर गाउँघरमा बिक्री गर्दछन् भने शौचालय र ढल सफा गर्ने काम गर्दछन्। कथं कदाचित उनले बनाएका बाँसका सामग्री बिक्री भएन भने त्यस दिन उनको झुप्डीमा आगो बल्दैन। तैपनि उनी 11 गाउँको राजा भएको दावी गर्दछन्।
बनझुला, खर्चिया, सिमरालो, रन्जीपुर, बिसनपुर, खेसरा, भदिया आ खैबरो मोल रतन।
सप्तरीको खड्क नगरपालिकाको कञ्चिरा, महेशपुर, दुबी, बदरझुला, खर्चुया, बिसनपुर, मुसर्निया, खेसरा, भदैया, रञ्जितपुर, सिमरा उनको बाबुबाजेले राजकाज चलाएका पुर्खौली गाउँ हुन्। उनको आफ्नो आर्जनले 2071 साल असोजमा गोरिया मलिकसँग 20,000 रुपियाँ नगदी खोजपुर गाउँ किनेर आफ्नो अधिकार क्षेत्रमा गाभेका हुन्। खोजपुर सहित उनीसँग अहिले 11 गाउँ रहेका छन्। डोम समुदायको सबैभन्दा बढी जनसङ्ख्या भएको सिराहा र सप्तरीमा मुनेश्वरको जति गाउँ अरू कसैको पनि नभएको उनको भनाइ छ। उनको अनुमति बिना यी 11 गाउँमा कुनै पनि डोम समुदायका सदस्य काम गर्न पाउँदैनन्।
कि बाल बच्चाके लागि, भविष्यके लागि अखनी कीन के राखि देबै बाल बच्चाके पहिलेके लागि नीक हेतै कमाइ खाइके लागि।
दौरा ढाकी।
दौरा ढकिया बिन के खेतै हमर बाल बच्चा कमा के। हमहूँ खाइ छियै, हमर बालो बच्चा कमा के खेतै।
2068 सालको जनगणना अनुसार करिब 18,000को हाराहारीमा जनसङ्ख्या रहेको अल्पसङ्ख्यक डोम जातिको बसोबास पूर्वको झापादेखि पर्सा जिल्लासम्म रहेको छ। डोम समुदायको सम्पत्ति भनेकै गाउँ हो। जसको बढी गाउँ छ ऊ समुदायमा सबैभन्दा धनी र प्रतिष्ठित कहलिने गर्छ। डोम समुदायमा जातीय दण्ड कडा भएकोले अनुमति बिना कोही पनि कसैको गाउँमा प्रवेश गर्दैनन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, कञ्चिरा गाउँ, सप्तरी।